You are watching Yoho Television HD. Stay connected.
लामो समयदेखि स्कुल बन्द हुँदा तपाईका बाबु नानीको पढ्ने बानी नै बिग्रियो होला है। यदि तपाईलाई यस्तो लागिरहेको छ भने अब चिन्ता नगर्नुहोस्। घरमै बसी बसी सुरक्षित तरिकाले बाबु नानीको पढाइ अघि बढाऔं। प्याब्सन र क्रिएटिभ एडुटेनमेन्टसँगको सहकार्यमा योहो टेलिभिजनमा क्रिएटिभ स्मार्ट पाठशाला। कक्षा सुरु हुने समय बिहान 9:15 बजे नर्सरी, दिउँसो 1:15 बजे एलकेजी, 2:15 बजे युकेजी र 3:15 बजे कक्षा 1। न कोरोनाको डर, न पढाइ बिग्रने चिन्ता। घरमै बसी बसी क्रिएटिभ स्मार्ट पाठशाला, योहो टेलिभिजनमा हरेक दिन।
Use smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411366.
नमस्ते, क्रिएटिभ स्मार्ट पाठशालामा यहाँहरूलाई स्वागत छ।
नमस्कार है, नमस्कार, शुभ दिन। कस्तो हुनुहुन्छ यहाँहरू? सन्चै हुनुहुन्छ? ए, म पनि सन्चै। अब भन्नुहोस्, फेरि वान टू मिस आउनुभयो भन्नुभयो होला हो। आज वान टू मिसले क ख ग घ पढाउने हो नि, त्यही भएर आज वान टू मिस क ख ग घ मिस पनि हो। हस्, ल हजुरहरूले मलाई क ख ग घ मिस पनि भन्न सक्नुहुन्छ। ल अब त्यस्तो हो भने आजको यो नेपाली क्लास यस्तो रमाइलो, यस्तो रमाइलो, यस्तो रमाइलो गरेर पढ्ने। हस्, हुन्छ? ल हुन्छ भने सबैभन्दा पहिला हामी एउटा गीत गाउँ। ल कि न? ल ल ल ठिक। ल त्यस्तो हो भने सबैजना उठ्नुहोस्। उठ्नुभयो? ल मैले सुरु गरेँ है त। 1 2 3 भन्नुहोस् त। अ अ अ अ। ल, एउटा चरा उडी आयो मेरो खुट्टामा बस्यो। एउटा चरा उडी आयो मेरो खुट्टामा बस्यो। उसको मुखमा चिठी थियो, उसको मुखमा चिठी थियो, मेरो आमाले पठाएको, मेरो आमाले पठाएको। प्यारो चरा उडी गयो भन्देऊ आमालाई सलाम। प्यारो चरा उडी गयो भन्देऊ आमालाई सलाम। म त आउन सक्दिन, म त आउन सक्दिन, यहाँ छ मेरो धेरै काम, यहाँ छ मेरो धेरै काम। कस्तो लाग्यो? राम्रो लाग्यो? ल त्यस्तो हो भने मलाई ताली बजाइदिनुहोस् न त। कतिचोटि? 1 2 3, 1 2 3, शनिबारको दिन हो। हो भने अब अस्ति हामीले के के पढेका थियौँ भन्नुहोस् त।
रुख रोपौ साथी हो घर वरपर, रुख हाम्रो जीवन हो संरक्षण गर। प्राणवायु दिन्छ रुख दाउरा र घाँस, रुख बिना छैन साथी जिन्दगीको आशा। चरो बस्ने रुखमा वनका जन्तु कति छन्, सबै प्राणी रमाएर रुखसँगै बाँच्दछन्। हराभरा डाँडा कडा हेर्दै कति राम्रो छ, हरियो वन
हामीले के के पढेका थियौँ? कबाट कछुवा, कपुरी क, खरायो ख, गाई गोडे ग, घर घ, नाकी थोप्ले ङ भन्दा भन्दा भन्दै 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 ज्ञानी ज्ञासम्म पढाएको थियौँ हो। ए हजुरहरू ज्ञानी हुनुहुन्छ? ज्ञानी भनेको कस्तो? यस्तो मान्छेलाई ज्ञानी भन्ने हो होइन? ए हो, हो भने नि हो, होइन भने नि होइन है। ज्ञानी चाहिँ सधैँ जसले जे भनेको पनि मान्नुपर्छ, हो के अरे गृह कार्य पनि गर्नुपर्छ, पढ्नु पनि पर्छ, खेल्नु पनि पर्छ, चकचक पनि गर्नुपर्छ नि है। ल ल, त्यो मान्छेलाई चाहिँ ज्ञानी भन्छौँ, हो कि होइन? हो भन्ने। ल, अब आज चाहिँ हामी कदेखि ज्ञासम्मै भएको अक्षरहरूबाट नयाँ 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 शब्द बनाउँछौँ। हुन्छ कि हुँदैन? ल, कसरी बनाउने थाहा छ? यहाँहरू सबजनालाई आउँछ नि त्यो त, क्या मजा आउँछ, कस्तो रमाइलो हुन्छ। ल, खालि दुई अक्षरका शब्दहरू। कति अक्षरका रे? दुई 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 अक्षरका शब्दहरू हामी आज बनाउन गइरहेका छौँ। ल, अब हामी सबैजना मिलेर अक्षरहरू खोजौँ ल, कदेखि ज्ञसम्म। ल, अब हेर्नुहोस् है, सबैभन्दा पहिला सजिलो न सजिलो के हो थाहा छ? हामीले बिहान बिहान चिया खाने के हो? चिया खाने के हो? गिलास, गिलास। त्यहाँ त तिनवटा शब्द छ, तिनवटा अक्षरहरू छन् है। अब भन्नुहोस् त फेरि अर्को, बिहान बिहान चिया खाने। सही। के हो रे? के हो रे? कबाट प क, के हो रे? कप। मिल्यो। क प, कपुरी क अनि परेवा प, कपुरी क परेवा प मिलेपछि के हुने रहेछ? कप हुने रहेछ। नपत्ताको हो। यहाँ हेर्नुहोस् त व्हाइट बोर्डमा होइन, सेतो पाटीमा। ल, क अनि योग चिन्ह। योग चिन्ह भनेको थाहा छ हजुरहरूलाई? मिलन चिन्ह के मिलन चिन्ह। अब क जोड अनि प, अब बराबर हेर्नुहोस् त के हुने रहेछ दुईटा मिल्दा? क प। अब त्यस्तै गरेर अर्को शब्द खोज्ने पालो यहाँहरूको। भन्नुहोस् भन्नुहोस्, अर्को कुन शब्द? भर्खर मलाई यहाँ सन्चै छ, त्यहाँ तपाईँहरूलाई कस्तो होला? के हो के हो के हो के हो? एउटा पत्र। सही। अब पत्र चाहिँ कसरी लेख्ने भन्नुहोस् त? कसरी? प अनि अनि जोड, स्याबास स्याबास, अनि दुई औँले त्र, बराबर दुईले जोड्दा के हुने रहेछ हेर्नुहोस् त? पत्र। स्याबास, कस्तो जान्नु भएको। अब अर्को चाहिँ के गरिरहेको छु मैले? के गरिरहेको? पानी थापिरहेको छु, के होला? अर्को चाहिँ टु के गरिरहेको भन्नुहोस् त? एउटा मात्रै ल। लुगा सिउने मेसिनलाई हामीले के भन्छौँ? कल। कल के? कल कल। अब नेपालीमा, अब इङ्ग्लिसमा चाहिँ त्यसलाई अब मसिन के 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 भन्छ है, नेपालीमा चाहिँ कल हो है, त्यसको नाम कल। अब यहाँ हेर्नुहोस् फेरि कल कसरी मिल्ने रे? के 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 दुईटा अक्षरहरू भन्नुहोस् त। कछुवा क अनि हात भाँचे ल, कछुवा क हात भाँचे ल। स्याबास। क अनि जोड अनि हात भाँचे ल बराबर क ल। ओहो, मभन्दा नि धेरै आउने रहेछ हजुरहरूलाई। अब अर्को भन्नुहोस् त के हो? अब अर्को कसले भन्न सक्छ? सुनिरहेको छु। जबाट, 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 जग, जबाट जग। हामीले पानी खान्छौँ नि, हो स्याबास। ज जोड ग बराबर जग। मिल्यो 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 मिल्यो, कस्तो रमाइलो। अब एकचोटि भन्नुहोस् त अर्को। म हिजो दाउरा काट्न गएको थिएँ, दाउरा बोक्न नसकेर है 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 भएको थिएँ। के हो? कहाँ गएको थिएँ होला म, भन्नुहोस् त। म गएको थिएँ वनमा। वनमा फुल्यो फुल माया जीवनमा नगर है भुल। हो कि होइन? हो भने अब वन कसरी हुने रहेछ भन्नुहोस् त। बाँसुरी ब जोड अनि हामीले खान्छौँ नि पूजा गर्ने बेलामा मन्दिरतिर लगेर छ्याम्म फुटाउँछौँ, के हो? नरिवल न। ब जोड न बराबर वन। कस्तो रमाइलो। अब त्यस्तै गरेर अर्को के होला भन्नुहोस् न अर्को कसले? म सुनिरहेको छु है, तपाईँहरूले भन्दै हुनुहुन्छ। फैलियो माया दुबो सरी। भन्नुहोस् के हो, के हो? हामीले खान्छौँ नि यस्तो, त्यो खाएपछि हामीलाई यस्तो तागत आउँछ, यस्तो तागत आउँछ, भिटामिन ए पाउँछौँ, के के पाउँछौँ, के के पाउँछौँ, ल भन्नुहोस्। फ फ फ फ फ ल मिल्यो फ ल। अब फ जोड ल बराबर फल। सही, क्या मिलाइदिनु भयो। अब अन्तमा दुईटा मात्रै म शब्दहरू भन्न गइरहेको छु। त्यो शब्द यहाँहरूले सोचेको र मैले भन्न खोजेको मिल्छ कि मिल्दैन एकछिन हजुरहरू टाइम समय लिइहाल्नुहोस्, म एक्टिङ गर्दै गर्छु है, हजुरहरूले भनिहाल्नुहोस्। मिल्यो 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 मिल्यो। जङ्गलैमा खरायो जरायो भन्नुहोस् त के रहेछ? यसको मतलब के हो? जबाट ज, अनि त्यसपछि अर्को पानी खान्छौँ। जल भनेको मिल्यो है साथीहरू, उर्मीहरूले मिलाइरहेको छु है, मैले सुनिरहेको छु सारथीहरूले। ज ल। अब हेर्नुहोस्, ज जोड ल बराबर जल। कस्तो मजाले मिलेको हो कि होइन? हो। ल हो भने अब फेरि एउटा अन्त्यमा एउटा मात्रै भन्न चाहन्छु नि त म। के रहेछ थाहा छ? हामीले घर बनाउने बेलामा यस्तो गर्छौँ नि, कुनै चिजलाई ठोक्नु पर्यो भने ड्याङ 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 ठोक्छौँ। त्यो चिजको नाम के होला? कसले भन्न सक्नुहुन्छ? के होला, के होला? के हो रे? घ न सही, घ जोड न घ न। अब त्यस्तै गरेर मेरो किताबमा पनि छ। यहाँहरूले देख्नु भएको छ? देख्नुभयो राम्रोसँग? अब तपाईँले त्यहाँबाट देख्नु सक्नु भएन भने केही प्रब्लम छैन, यो चाहिँ केही समस्या छैन, यो नै मेरो सेतो पाटीमा आउँछ, हेर्नुहोस् है। ल, अब मेरो सबैभन्दा पहिला के छ त? तातो तातो चिया। त केमा हुन्छ तातो तातो चिया? कप। हेर्नुहोस् त, कप पनि आयो। क प, कप, कप है। अनि त्यसपछि अर्को के रहेछ पढ्नुहोस् त, सेतो पाटीमा पढिहाल्नुहोस्, म त पढ्छु। ब न। अर्को सेतो पाटीमा पढ्नुहोस् त, फ ल। अनि अर्को कुन शब्द रहेछ? ज ग। सही, क्या मिलाइदिनु भयो भाइ, सबै पढ्न आउने भएछ बा। अब त्यस्तै गरेर अर्को लाइन पनि, अर्को यहाँ तलपट्टिको हेरौँ ल, बिचको हेर्ने हो, हेर्ने ल ठिक छ। के लेखेको रहेछ? चरा चुच्चे च अनि कपुरी क, दुईटा मिल्यो भने के हुने रहेछ? च क। अर्को ब अनि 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 ल, ब ल। अनि अर्को प अनि त्र, पत्र। सही। अनि यहाँनिर कस्तो राम्रो हामी बस्ने ठाउँ छ नि, त्यसलाई के भन्ने? के भन्ने? के? घर। ओहो, कस्तो राम्रोसँग मिलाउनु भएको, त्यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। स्याबास स्याबास, 1 2 स्याबास स्याबास, 1 2 स्याबास स्याबास। अब अर्को रहेको छ, अब एउटा गीत गाउने ल, गाउने हो, पढ्दा पढ्दा अल्छी लागे जस्तो छ, ल मैले गाइदिन्छु है त। उपर हेर त बरपिपलको रुख छ, उपर हेर त बरपिपलको रुख छ, रुखको डाली डाली चरा बसेछ, रुखको डाली डाली चरा बसेछ। उपर हेर त बरपिपलको रुख छ, उपर हेर त बरपिपलको रुख छ, रुखको डाली डाली चरा बसेछ, रुखको डाली डाली चरा बसेछ। कस्तो लाग्यो? राम्रो लाग्यो? ल फेरि सुरु गरौँ। हस् ल, अब फेरि सुरु गर्दाखेरि चाहिँ हामी के गर्छौँ भने, अब हामी हजुरहरूको दिमागको परीक्षा लिन्छौँ के हो। को जान्ने है त, को जान्ने? हामी सबै जान्ने। ल अब म यहाँ जोड गराउँछु यहाँहरूलाई, जोडा मिलाऊ। चित्र जस्तै चित्रसँग शब्दहरूको जोड मिलाउनु पर्ने हुन्छ है। ल कसरी भने यहाँ हेर्नुहोस्, पहिला सुरु त्यहाँ हेर्नुहोस् त चित्रमा के के छन्। यतापट्टि चाहिँ ढक छ, अर्को चित्र बस छ, अर्को बस भनेको क्या टिटिट बस देखिहाल्नुभयो। अर्को चित्र चाहिँ हाम्रो घर घ छ, अर्को चित्र चाहिँ हाम्रो जग छ। अब बिचपट्टि हेर्नुहोस् त, बिचपट्टिमा चाहिँ बिचमा चाहिँ हाम्रो शब्दहरू छन्। के के छन् त शब्दहरू? जग, त्यसपछि कप, त्यसपछि ढक। ढक के हामी पसलमा जाने बेलामा 1 किलो ढक 2 किलो ढक भन्छौँ नि, त्यही हो कि। अर्को नङ, त्यसपछि अर्को बस, त्यसपछि अर्को घर, त्यसपछि अर्को यज्ञ, त्यसपछि अर्को पत्र छन् है। ल अब हेर्नुहोस् त, फेरि उतापट्टि, अघिल्लोपट्टि उतापट्टि चाहिँ के छ भने चित्र यज्ञ, यज्ञ गर्छ नि हामीले बेला बेलामा घरमा पूजा पाठ लगाउँछ नि, अनि पण्डित बा आउनु भएर पुरा ओम ओम गरेर यज्ञ गर्नुहुन्छ नि, होम हो, त्यसलाई चाहिँ यज्ञ भन्छ, हो कि होइन? हो ल, यज्ञको चित्र, त्यसपछि हाम्रो हातको नङको चित्र, त्यसपछि अर्को चिठी आएन, चिठी आएन भन्ने पत्र, त्यसलाई पत्र पनि भन्छ है। ल, अनि त्यसपछि अर्को चाहिँ हामीले जहिले पनि खाने चिया खाने एकदमै प्रचलित चित्र रहेको छ कप, देख्नुभयो? ल भयो भने यहाँहरूले के गर्नुहोस् भने अब मलाई त्यो बिचको शब्दहरूसँग त्यो चित्रहरू टक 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 मिलाइहाल्नुहोस् त। म तपाईँलाई ठ्याक्कै समय हेरेर 10 सेकेन्ड दिन्छु। ल ठ्याक ठ्याक मिलाइहाल्नुहोस् त। ट्याक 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 ट्याक। 10 सेकेन्ड भयो। सबैजना मिलाउने साथीहरूलाई चाहिँ म धन्यवाद ताली दिन्छु। हेर्नु, ठ्याक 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 ठ्याक, यसलाई चाहिँ धन्यवाद ताली भनिन्छ है। ल सुरु। अब हेर्नुहोस्, ढक कहाँ छ? ढक, ओ माथिको चित्रको ढक ढक, त्यसपछि बस, त्यसपछि अर्को घर। आमामामामा कति तल रहेछ। जग चाहिँ कहाँ रहेछ? जग माथि। सही मिलाउनु भएकोमा। अब फेरि यज्ञ, पहिलो चित्र यज्ञबाट यज्ञ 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 कति तल रहेछ बा। त्यसपछि नङ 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 नङ, त्यसपछि पत्र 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 कति तल। अब के बाँकी के बाँकी के बाँकी? कप, सही, कप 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 से दोस्रोमा। आमै नि, यहाँहरूलाई त कस्तो आएको बा। ल ठिक छ, आउनुहुने सबैजनालाई फेरि फुत्र धन्यवाद। ल अब फेरि एकचोटि हामी गीत गाइहालौँ न त। गीत गाउने हो। आज म्याम कति गीत गाइरहनु भएको छ भनेर पढ्नलाई एकदमै छ्याउ लाग्छ, छ्याउ लाग्छ, त्यही भएर गाएर पढेको हो कि। ल ल, घर तल नहर पानी कल कल, उठ उठ पदम भयो झलमल, नगर भो अलमल गर छल फल, सहर गई किनौला फल असल, हटहट घोडा चढेर रमझम गर्न जाने, परवरको तरकारी मिठो मानी खाने। हो, मन पर्यो? ल ठिक छ। अब फेरि यहाँहरूको काम सुरु हुँदैछ। अघि हामीले शब्द पढ्यौँ, अस्ति हामीले के पढ्यौँ? के पढ्यौँ? अक्षरहरू पढ्यौँ। आज हामीले शब्दहरू पढ्यौँ र अब आज हामी के पढ्दैछौँ? अक्षर, शब्द, त्यसपछि के हो? के हो? के हो? सही वाक्य पढ्दैछौँ। यस्तो सजिलो वाक्य यहाँहरू सबलाई आउँछ। ल हेर्नुहोस् है त। ल यहाँनिर टक्क लाएर म यहाँ देखाउँछु, हजुरहरूले भन्नुहोला। ल चित्रसहित आउँछ है। ल सेतो पाटीमा पनि हेर्नुहोस्, मेरो किताबमा पनि हेर्नुहोस्। देख्नुभयो भने किताबमा हेर्नुहोस्, होइन भने सेतो पाटी, सेतो पाटी। ल सही। ल भन्नुहोस् त त्यहाँ के छ पहिलो चित्रमा? ए मिल्यो मिल्यो, सही, फल गन, फलफुलको चित्र छ नि त्यहाँ है, टक्क लाएर फल गन। त्यसपछि के दिनुपर्ने रहेछ? अङ्ग्रेजीमा फुल स्टप, नेपालीमा के दिनुपर्छ? पूर्ण विराम। वाक्य सकिने बित्तिकै पूर्ण विराम दिनुपर्छ। मेरो पूर्ण विराम पनि देख्नुभयो, ठाडो सिधा धर्का, सही।
अब अर्को चित्र हेर्नुहोस् त, पढ्नुहोस् है। हजुर मिल्यो। प्रयास गर्नुहोस्। सही। पत्र पढ। अब के दिनुपर्छ? के हो रे त्यसको नाम? पूर्ण विराम। अब फेरि अर्को पढ्नुहोस् त। अर्को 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 सुनिरहेको छु म। रथ चढ। मेरो यहाँ रथ पनि छ, हजुरहरूको पनि छ। रथ चढ। स्याबास। अब अर्को फल पर छ। सही, कति राम्रोसँग भन्नुभयो। कस्तो राम्रो टोकरीमा कति धेरै फलफुल है। हामीले फलफुल खानुपर्छ नि आँखा त तेजिलो बनाउन भनिरहनु पर्दैन नि है। कति ज्ञानी हुनुहुन्छ हजुरहरू। ल अब अर्को वाक्य भन्नुहोस् त। कति सजिलो है। घर भन, घर भन। ल अब भन्नुहोस् अर्को कुन शब्द, कुन वाक्य बाँकी अब? जग भर। कस्तो मिलाउनु भएको त एकदम सजिलो रहेछ है। ल अब अर्को वर बस, वर बस, वर बस, नजिक बस भन्न खोजेको है त्यो भने है। ल अब अन्तिम वाक्य पढ्नुहोस् त। अन्तिम वाक्य कसलाई पढ्नु आउँछ? सबलाई है। ल ल ल ल ल ल ल ल कति सजिलो। क भन। स्याबास, साह्रै राम्रो भन्नुभयो बा यहाँहरूले। ल कस्तो लाग्यो? रमाइलो लाग्यो? ल रमाइलो लाग्यो भने फेरि हजुरहरूलाई अल्छी नलाग्ने गरेर एउटा गीत गाउँछु। हस्, त्यसपछि म क्या खतरा पाराले एउटा सिकाउँछु नि। ल
काना काना कुर्र नानी दौडी खुर्र, चरी उड्यो भुर्र, काना काना कुर्र। माथि बादल भाग्यो, तल घाम लाग्यो, बतास चल्छ भुर्र, काना काना कुर्र। फुल राम्रो बेली, यस्तै खेल खेली, मन हुन्छ फुर्र, काना काना कुर्र।
अत्याधुनिक टकिङ तथा स्मार्ट पद्धतिमा आधारित कलमले छुँदा किताब बोल्ने, मोबाइल एप्लिकेसन भित्रै किताबको पेज डाउनलोड गर्दा हरेक पेजको भिडियो तयार हुने, मोबाइलमा आएको भिडियो, अडियो र चित्रलाई टेलिभिजनको ठूलो पर्दामा प्रसारण गर्न सकिने, बालबालिकाहरूले घरमै बसी बसी आफैले प्रयोग गर्न र सिक्न सकिने, कलिला बालबालिकाहरूको स्वस्थ मानसिक विकास हुने, आत्मविश्वास बढाउने, शुद्ध भाषा सिकाउन सकिने, सोचाइ लगायत अन्य व्यावहारिक सिप विकासमा सहयोग गर्ने, वैकल्पिक शिक्षकको भूमिका निर्वाह गर्ने, प्रविधि मैत्री शिक्षाको लागि use smart, be smart. Creative Edutainment World प्रालीद्वारा बाल मनोविज्ञानमा आधारित चित्र, रङ तथा संगीतको उचित संयोजन गरी तयार पारिएका स्मार्ट किताबहरू नेपाल सरकारले तोकेको मूल्य मापदण्ड बमोजिम नेपालका सम्पूर्ण स्थानहरूमा उपलब्ध छन्। प्रविधि मैत्री पाठ्य पुस्तक प्रयोग गर्दै विद्यार्थीको सर्वाङ्गीण विकासमा टेवा पुर्याउँ। थप जानकारीको लागि फोन नम्बर 014411366 वा मोबाइल नम्बर 9801915840 र 9801915820 मा सम्पर्क गर्नुहोला। Creative Edutainment World, gateway to learning, Naxal, Kathmandu.
अब हामी कति रमाइलोसँग गर्छौँ है। ल मसँगै भन्नुहोस्, उठ्नुहोस्, नउठे पनि बस्नुहोस्। ल ठिक छ। मिठो बोली छ ओठमा, हाँसो मेरो मुहारमा, मिठो बोली छ मुखमा ओठमा, हाँसो मेरो मुहारमा, गाला खुम्चाइ नाक खुम्चाइ दाँत देखाइ हाँस्छु म। गाला खुम्चाइ नाक खुम्चाइ दाँत देखाइ हाँस्छु म। 10वटा औँला हातमा, 10वटा औँला खुट्टामा, 10वटा औँला हातमा, 10वटा औँला खुट्टामा, कम्मर हल्लाई हल्लाइकन नाच्छु म त आँगनमा। कम्मर हल्लाई हल्लाइकन नाच्छु म त आँगनमा। झगडा म त गर्दिन, रिसाउन नि रिसाउन्न। झगडा म त गर्दिन, रिसाउँदा नि रिसाउन्न। खाना फ्याल्ने, किताब च्यात्ने, कोर्ने बानी छैन। खाना फ्याल्ने अनि किताब च्यात्ने, कोर्ने बानी छैन। कालो गाजल आँखामा, टिका निधारमा, कपाल कोरी बाटिकन जान्छु म त स्कुलमा। कपाल कोरी बाटिकन जान्छु म त स्कुलमा। कस्तो लाग्यो? राम्रो छ? मन पर्यो? ल, मन पर्यो भने अब हामी फेरि एउटा लास्टमा भनेर के भन्ने रे?
सुनि गर्छ म्याउ, छैन कतै हाउ, बुझीदेखि नडराउ, खेल्न तिमी आऊ। सुनि गर्छ म्याउ, छैन कतै हाउ, बुझीदेखि नडराउ, खेल्न तिमी आऊ। बाबुबाले बुबु दिन्छ, निनी साथी हुन्छ, मले पनि खेल्न जान्छ, खेल राम्रो हुन्छ। पुतली यो कति राम्रो, यसले माया गर्छ, पुती हाम्रो रक्षा गर्छ, चरी खेल्न जान्छ। फुल टिप्नु हुन्न त्यसै, त्यो पनि हो साथी, सबैलाई माया गरौँ, सबै हाम्रा साथी।
कस्तो राम्रो। अब मैले यहाँहरूको लागि एउटा यस्तो रमाइलो चिजहरू पनि लिएर आएको छु नि, हेर्नुहोस् है। हामीलाई अङ्ग्रेजी, गणित, इङ्ग्लिसमा म्याथ विषयहरूभन्दा नेपाली अलिक गाह्रो लाग्छ है लेख्नलाई। यता घुमाउनु पर्छ, उता घुमाउनु पर्छ, त्यही भएर हामीलाई अलि अप्ठ्यारो लाग्छ। अब मैले यहाँहरूको सजिलोको लागि के लिएर आएको छु भने यस्तो शब्द पत्तीहरू, अक्षर पत्तीहरू काट्ने, अनि यसलाई यहाँ गम लगाउने, अनि यहाँ यस्तरी टाल्ने घ, अनि त्यसपछि फेरि यो रलाई पनि यसरी गम लगाउने, अनि त्यसपछि अब मलाई भन्नुहोस् त के भयो? घ जोड र बराबर के हुन्छ होला? सोच्दै गर्नुहोस् त, सोच्दै गर्नुहोस् न, बराबर के हुन्छ दुइटै मिलायो भने? स्याबास, तपाईँहरू सबजनालाई आउँदो रहेछ। घर हुन्छ। आइ, मेरो घर त खस्यो, हेर्नुहोस् त, खस्यो। ल ल हेर्नुहोस् है राम्रोसँग के रहेछ? घ प्लस र बराबर घर। यस्तै गरेर हामीले हाम्रो नानी बाबुहरूलाई शब्द बनाउनको लागि बाह्रखरी होइन, व्यञ्जन वर्णहरूबाट यहाँ क राख्ने होइन, त्यसपछि प यतापट्टि राख्ने, अनि त्यसपछि फेरि अन्तमा हाम्रो के हुन्छ? क प। यसरी नै विभिन्न शब्दहरू यहाँहरूले घरमा दुई अक्षरका, तीन अक्षरका शब्दहरू खेल माध्यमबाट पढाउन सक्नुभयो भने यो नेपाली विषय पनि एकदमै सजिलो हुन्छ। यसरी नै यहाँहरूलाई घरमा गृह कार्य गर्न अनुरोध गर्दै आज 1 2 मिस र म क ख मिसलाई बिदा दिनुहोस्। धन्यवाद। Bye bye.
अत्याधुनिक टकिङ तथा स्मार्ट पद्धतिमा आधारित कलमले छुँदा किताब बोल्ने, मोबाइल एप्लिकेसन भित्रै किताबको पेज डाउनलोड गर्दा हरेक पेजको भिडियो तयार हुने, मोबाइलमा आएको भिडियो, अडियो र चित्रलाई टेलिभिजनको ठूलो पर्दामा प्रसारण गर्न सकिने, बालबालिकाहरूले घरमै बसी बसी आफैले प्रयोग गर्न र सिक्न सकिने, कलिला बालबालिकाहरूको स्वस्थ मानसिक विकास हुने, आत्मविश्वास बढाउने, शुद्ध भाषा सिकाउन सकिने, सोचाइ लगायत अन्य व्यावहारिक सिप विकासमा सहयोग गर्ने, वैकल्पिक शिक्षकको भूमिका निर्वाह गर्ने। प्रविधि मैत्री शिक्षाको लागि use smart, be smart. Creative Edutainment World प्रालीद्वारा बाल मनोविज्ञानमा आधारित चित्र, रङ तथा संगीतको उचित संयोजन गरी तयार पारिएका स्मार्ट किताबहरू नेपाल सरकारले तोकेको मूल्य मापदण्ड बमोजिम नेपालका सम्पूर्ण स्थानहरूमा उपलब्ध छन्। प्रविधि मैत्री पाठ्य पुस्तक प्रयोग गर्दै विद्यार्थीको सर्वाङ्गीण विकासमा टेवा पुर्याउँ। थप जानकारीको लागि फोन नम्बर 014411366 वा मोबाइल नम्बर 9801915840 र 9801915820 मा सम्पर्क गर्नुहोला। Creative Edutainment World, gateway to learning, Naxal, Kathmandu.
You are watching Yoho Television HD. Stay connected.